दिनमा यसो भ्लग त बनाउनै पर्यो भनेर। हामी सुकुम्बासी हो, विदेशको दुबईको सुकुम्बासी हो हामी चाहिँ, होइन? गाइस, बसाइ सर्दैछौँ हामी चाहिँ।
खुसी छु आज म, खुसी छु किनकि।
यहाँ सब्सक्राइब गर्नु भनिरहेको छ कि दाइले चाहिँ यहाँ बोलिरहनु भएको छ, डिस्टर्ब गर्नु हुँदैन है। गाइज, बसाइ सरे भनिदिनु। के छ गाइज? म फाइनल्ली कटेर नि भ्याइयो। ह्यान्डसम लग रहा है। पानी ल्याउनु बाँकी छ। यहाँ ट्रलीमा हालेर ल्याउने, उहाँबाट बोक्न गाह्रो हुन्छ अहिले।
मासु।
यो बोसो, यो खुवाइ।
हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ मेरो छुट्टीको दिन। अब छुट्टीको दिनमा यसो भ्लग त बनाउनै पर्यो भनेर आजको दिन सुरुवात चाहिँ भइसकेको छ मेरो। 11:30 भयो, भर्खरै उठेँ। अब चाहिँ कपाल काट्न जान्छु, त्यसपछि अनि दिनभरिको भ्लग देखाउने नै छु गाइज। म चाहिँ कपाल काट्न निस्केँ, अब कपाल काट्नु पऱ्यो। अब यहाँबाट चाय पिएर होइन, अनि यता कपाल काट्न जानु पऱ्यो। फाइनल्ली कपाल काट्न पनि आइयो होइन। अब यस्तो छ कपालको हालत, कस्तो हुन्छ हेरौँ। म फाइनल्ली कटेर नि भ्याइयो। ह्यान्डसम लग रहा है। फाइनल्ली म चाहिँ कपाल काटेर निस्केँ। हेर्नुहोस्, काटेँ कपाल। कपाल काटेर निस्केँ। अब रुम गएर सरसफाइ गरेर अनि त्यसपछि चाहिँ फेरि चर्च जाने बेला हुन्छ। 24 भइसक्यो, केटाहरू उठेको छैन क्या हो। रुमको हालत त्यस्तो छ, अब सफा गर्नु पऱ्यो। आज रुम सफा गर्नुभन्दा पनि पकापाकी पारेर राखेको छु होइन। अब रुम चेन्ज गर्ने भन्ने इन्फर्मेसन आयो, त्यही भएर यी सब यो भित्ता हटाएर यहाँ अब पकापाकी गरिराखेँ। अब कहिलेतिर सर्नुपर्ने हुन्छ गाइज। यस्तै छ परदेशी जिन्दगी होइन। एक दिन एक ठाउँमा, एक दिन एक ठाउँमा बस्नुपर्ने हुन्छ, के गर्नु। अनि सेक्युरिटीहरू आएको थियो यता भित्तातिर, मैले यस्तो फोटोसोटो राखेको थिएँ, अनि यस्तो उस्तो भनेर यहाँ लेक्चर दिँदै थियो। के गर्नु अब, अर्काको ठाउँमा, अर्काको देशमा होइन, अब आफूले भने जस्तो बस्न सकिन्न, यस्तै छ। अब यहाँ झोलाहरू पुरा तयारीमा छ ब्यागहरू होइन। अब कुन दिन ल है सर है भन्ने बित्तिकै अनि टुङटुङ झोला बोकेर हिँड्नुपर्छ, यस्तै छ। हामी सुकुम्बासी हो, विदेशको दुबईको सुकुम्बासी हो हामी चाहिँ होइन। त्यही भएरै यहाँनिर झोलाहरू पकापाकी पारेर रेडी पारेर राखेको छ। एक दिन फ्याट्टै गइहाल्नुपर्छ। रेडी हुने एकछिनमा अनि जाने। उहाँ सर चाहिँ अब खाजा खान जाने भनेर रेडी भइसक्यो। मलाई जाऊँ कि जाऊँ भनेर चाटिसक्यो। खाना नखाने हौ भात त। भात कति खानु, भात जन्मेदेखि भातै भात। कुछ नयाँ खिलाओ भाइ, कुछ नयाँ खिलाओ। गाइज, अब हामी खाजा खान हिँड्यो, के खाने होला भनेर सोचिरहेको छौँ है। कपाल चाहिँ बिग्रियो अहिले, यसलाई यस्तो स्याप्प पार्नुपर्छ। हाम्रोतिर चाहिँ ठुल्ठुलो बिल्डिङहरू छैन कि, यस्तो सानो सानो छ। ठुलो बिल्डिङ भने वा पारी थियो हौ। नभए त यी चार तला पाँच तलासम्म मात्रै छ।
चाउमिन पनि आयो होइन, चाउमिन र परोठा खाने हो च्याप होइन। चाचाले चाउमिन ल्याइसक्यो। च्याप्प स्यान्डविच भालो। ओ गाइज, हामी चाहिँ खाना खाएर आइसक्यौँ होइन। अब मेरो पनि दामी आउँदो रहेछ है क्या हो। ओहो, को मान्छे रहेछ यहाँ भने त। ल गाइज, हाम्रो यहाँ दोस्त, एकजना दोस्त हुनुहुन्छ यहाँ। मुदिर, के छ? च्याप्प छुट्टी कपाल सपाल काटेर होइन, त्यहाँ सब्सक्राइब गर्नु भनिरहेको छ कि दाइले चाहिँ यहाँ बोलिरहनु भएको छ, डिस्टर्ब गर्नु हुँदैन। मलाई हिजो सोधिरहनु भएको थियो दाइले चाहिँ छुट्टी छ कि छैन भनेर सोधे सोधै हुनुहुन्थ्यो। यहाँ ईद लागिरहेको छ, त्यही भएर अब छुट्टी क्यान्सल हो कि भन्दै हुनुहुन्थ्यो। ओ गाइज, अब बाँकी भ्लग भनेको चर्चतिर गइन्छ होइन। चाहिँ अहिले बिल्डिङको टपमा छु, यहाँबाट चाहिँ यस्तो दृश्य देखिन्छ। साथीले के भन्दैछ के अरे?
मन्थली रेगुलर ड्युटी सकेछ आज, अफ हो। अब विकली अफ जाँदैछ फेरि आज एक दिन।
गाइजहरू, म चाहिँ चर्च जान लागेको होइन, अनि रेगुलर मन्थली रेगुलर ड्युटी चाहिँ भ्याइयो, अब विकली ड्युटी जाँदैछ भन्छ कि। अनि म चाहिँ छुट्टीको दिन चर्च जान्छु सङ्गतिमा, अनि साथीले चाहिँ विकली ड्युटी भ्याउन लाग्यो भयो भन्छ। ल गाइज, म चाहिँ रेडी भइसकेको छु र बाहिर निस्किसकेको छु। दाइ र भाउजू लिन आउँदै हुनुहुन्छ र उहाँहरूसँग म जानेछु। र दिनभरिको भ्लग पुरै त नहोला, तर केही झलकहरू हजुरहरूलाई देखाउने नै छु। Okay, see you guys. दाइ भाउजू नि आउनुभयो, फाइनल्ली जाँदैछौँ। सोमबारमा प्रायः है दाइ। हामी पनि आइपुग्यौँ चर्चमा।
खुसी छु आज म, खुसी छु किनकि परमेश्वरको वचन भएको छ प्रमाणित। वचन अनुसार ख्रीष्ट मर्नुभयो, वचन अनुसार बौरी उठ्नुभयो, वचन अनुसार उहाँ फेरि आउनेछ।
Thank you so much. होइन, समय छैन धेरै कतिपय कुराहरू एड गर्नलाई। हामी प्रार्थना गरौँ। फेरि आउने दिनमा हामी विषयमा कतिपय कुराहरू बारेमा फेरि
रुम आउँदा चाहिँ होइन, यहाँ नोट टाँसिसकेको रहेछ, राजेन्द्र बिके। अब जानु पऱ्यो पोकापाकी बोकेर। बसाइ सराइदिएँ यी यो फ्लोरमा। दाइ, गाइज, बसाइ सर्दैछौँ हामी चाहिँ।
ए गाह्रो छ हौ, लगेज बोकेर हिँडेको छ। र यहाँ उडान हुँदैछ होइन, यहाँ उडान हुँदैछ, यहाँ फ्लाइट आइसक्यो। त्यहाँ 3 नम्बरमा छ, गाह्रो छ हौ। ल यो चाहिँ हामी सुकुम्बासीले 3 नम्बर यही हो। नयाँ घरमा। Sir now here.
This no, this verification خلاص reservation خلاص this reservation.
कहाँ बस्ने त सर कि?
चाबी जाँदा त्यहीँ बस्ने हो।
होइन होइन, पछाडि बस्नुपर्छ होला कि यहीँ बस्ने हो?
You supervisor or staff?
मे यहाँ धेरै हिँड्नुपर्छ होइन कि कुनामा बस्ने हो? है गाइज, बसै सरे भनिदिनु। कस्तो गाइज, हामी चाहिँ बसै सर्दैछौँ। 6 नम्बर बिल्डिङबाट 2 नम्बर बिल्डिङतिर सराइ बसै सराइ। हात गल्यो। के च्याप्प। ल है ल है गाइज, हामी चाहिँ अब भात खान जाँदैछौँ। सफा गर्दा गर्दा रुम चेन्ज गरियो, अब चाहिँ खाना खान गइन्छ। गाइज खानासाना खाएर आएर होइन, हामीले अब तरतिब गर्दैछौँ, यहाँ मिलाउँदैछु मैले। फाइनल्ली नयाँ रुममा आइयो, अब तरतिब गर्नुपर्ने छ। फाइनल्ली मेरो रुम चाहिँ यत्तिको भयो।
उयोसँग गर भित्र हजुरहरू पनि बाँच्न सक्छ।
अब भित्रतिर त्यस्तो केही टाँस्न त मिल्दैन।
बम खानु छैन हौ।
ल फोटोहरू यहाँ राखियो होइन, अनि बुक्सहरू यता छ, लुगासुगा यतातिर झुन्ड्याइयो।
त्यही ट्रक लुट्दै बसेर त्यसको सर्भिस गरेर रहेछ।
ल ल गाइज, आज चाहिँ रुम सरियो फाइनल्ली।
एसी कम गर न यार, लास्ट चिसो भयो कि।
त्यो एसी अब आउँदैन हौ, मलाई नम्बरै देखाउँदैन अनि।
लास्टै जाडो भयो कि साँच्चै।
अनि रुम पनि सरियो, खाली छ कोठा, चिसो भयो त लास्टै। रुम सरियो अब कति। गाइज फाइनल्ली रुम सरियो होइन, अगाडि बाटो भएर हामी चाहिँ आइहाल्यौँ अनि बेस्ट ठाउँ रोज्यौँ।
मिल बता रे।
अब यति भएपछि मेबी कति वर्ष बसिन्छ, कति महिना बसिन्छ होइन, त्यति दिनको लागि हाम्रो अस्थायी घर भनेको यही हो होइन।
डर एनिमी आउँछ त्यहाँ कति आयो आयो नि त।
साथी चाहिँ उहाँ पर थियो, अहिले चाहिँ नजिकै आयो, अर्को साथी यहाँ छ।
त्यहाँ माथि गर्नु त माथि।
एक दिनमा मस्त हुन्थ्यो।
ल गाइज, हाम्रो दाइले च्याप्प च्याप्प यहाँनिर सामान ल्याउनलाई गाडी ल्याउनु भयो रुममै च्याट्ट।
कहाँ यस्तो स्टिल बडी देखाइदिएको छौ तिमीले? के गर्नु, यत्रो हुँदैन छ नि। गाडी पनि पुरै
यो हो नि त आइडिया, अघि नै हामीले त्यत्रो बोकेर ल्याएर। अहो
गाडी पनि पुरै अर्को कम्पनीको हो नि त नि।
कुन कम्पनी हो यो?
पानी पनि पिउनु पर्छ भएर।
होम स्टारको। साथीको सामान ल्याइदिनु। ओथारो बसिसक्यो, ओथारो भालेले ओथारो बसिसक्यो गाई चाहिँ, भालेले ओथारो बसेर देखाएको छ। ओ भाले। ल गाइज, हाम्रो चाहिँ अझै सके छैन, अझै पानी ल्याउनु बाँकी नै छ। यहाँ ट्रलीमा ट्याङ्का हाल्यो ल्याउने, उहाँबाट बोक्न गाह्रो हुन्छ अहिले। च्याप अब
तिमीले त्यो सामान कि मलाई थाहा भएन, तिमीले त्यहाँ कुरा गरेको थियौ नि त।
अनि यहाँ बुङ्गुरको मासु ल्यायो, बुङ्गुरको मासु र पराठा खाने फेरि। ल केटाहरूले पानी ल्याउँदैछ होइन, मैले चाहिँ एक ट्रली ल्याएर अलरेडी यहाँ राखिसकेँ। ए हाम्रो यहाँ कुले ल्याउँदैछ, राखौँ गाइज राखौँ, बिस्तारै बिस्तारै। टेक्नोलोजी अझै एउटा आउँदैछ, यति भएपछि पुग्यो, भोलि केटाहरूले ल्याउँछ। यहाँ दाइले ल्याउँदै हुनुहुन्छ च्याप्प। बसाइ सरे भनिदिनु कसैले सोधे, बसाइ सरे भनिदिनु च्याप्प।
आयो आयो आयो।
ल है गाइज, अब नयाँ रुममा पहिलोचोटिको उद्घाटनमा भोज यहाँ पराठा।
रुममा पहिलोचोटि भोज खाएको, सेक्युरिटी नआओस्, त्यही हो। आउने बित्तिकै फेरि सबलाई चाहिँ 500 500को।
ए।
पहिला फ्राई गरेर प्याज टमाटरहरू पाकेर बल्ल त्यहाँ हालेर
च्वाचेन मासु।
यो बोसो, यो खुवाइ
बुङ्गुर जस्तै अल्छी छ क्या अरे, बुङ्गुरको मासु खान चाहिँ हेर त।
अनि हाम्रो 500 कसरी सानो त नि?
बाँकी अब सन्तोष र
मान्छे रुममा आउनु भने सिधै रक्सी खान जान्छन् अनि।
गाली गरेर चाहिँ मैले जस्तो गाली गरेर अस्ति आफूलाई गाली गर्थेँ, त्यही डाइलग हानेको कि।
अब सामान त अलि साह्रो होइन कि भोलि सार्ने?
बाई गाइस, 217लाई बाई बाई। अब 303लाई हाई हाई है त।
सलाम अलैकुम।
ल ल, बाई बाई, 217 बाई बाई।
आजको लास्ट दिन, लास्ट दिन।
कोठाको मिटिङ भइरहेको छ।
कि त अब आफू सर्नु पऱ्यो यता। मै सर्नु पर्ने जस्तो भयो। यहाँ नबसेको त्यो त्यहाँ बसेर हो। होइन, त्यस्तो अब के होइन।
सन्तोष हजुरको हो?
होइन, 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 म यहाँ बस्दै भनेको थिएँ, त्यो त्यहाँ रहेछ, त्यही भएर म यहाँ बसेको।
ए ल।
खास भने तिमी चाहिँ सन्तोष र कुल दाइको बिचमा राख्ने भनेर चाहिँ तिमी यहाँ बस्यौ कि।
हो, भनेपछि हो। दुईजना मगर मगरै।
आजलाई भिडियो यति नै गाइस, दिनभरि यस्तै भयो होइन। रुम चेन्ज गरियो, त्यसपछि चर्च गइयो र म्याच सिट भयो, आएँ। अब यसरी नै बित्यो। अब त्यही छुट्टीको दिनमै परेर चाहिँ एकदम बेस्ट भयो रुम सर्नलाई। अब ड्युटीबाट आएर राति हुँदा सामान ओहोरदोहोर गर्न गाह्रो हुन्थ्यो, त्यही आजै छुट्टीको दिनमै पऱ्यो, एकदमै बेस्ट भयो। यस्तै छ गाइस। यसो माया, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है। फेरि फेरि पनि आउँछ। त्यस्तो कन्टेन्ट त छैन केही पनि, भए पनि छुट्टीको दिनमा यसो दिनभरिको भ्लग होइन, यस्तै आइरहन्छ। माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। See you guys, bye bye.
Enemy उता।